मलाई नाति सम्झना आउँछ, मेरो आँखाभरि घुमेको छ नाति।
होइन, यो नरभक्षी बाघलाई चाहिँ नियन्त्रणमा चाहिँ लिनुपर्छ, होइन।
कान्छो छोराले मम्मी छोरालाई बाघले हान्यो भन्दा हामी तिनवटा बुहारी भागा भाग गरेर हिँड्यौँ।
बाघले चाहिँ त्यसरी चाहिँ हाम्रो यहाँ चाहिँ पहाडी इलाकामा चाहिँ मान्छे मार्ने बाघ चाहिँ हामीले अहिलेसम्म चाहिँ देखिएको पनि थिएन।
ढुङ्गा लक्ष्मी भाषाले बोल्दा म ढलेँ, ढल्दाखेरि मम्मी बाबु छैन भने म ढलेँ। मलाई दुइटा बुहारीले बुहारीहरू सँगै मम्मी मामामा जाऊँ मामामा जाऊँ भनेर बुहारी बाबुले भन्नुभयो।
तपाईँ यतिको मान्छे राख्नु पाए त बाघ मार्नुहुन्थ्यो होला बुढी तपाईँलाई त पुरै
हामीले भनिहाल्यो नि, म त टार्गेटमा म जस्तो भने त्यस्तै गरेर हिँड्ने मान्छे हो।
स्कुल भर्ना हाल्नुभएको थियो?
मेरो हालेको थिएँ,
हाल्नुभएको थियो?
पढ्दै थियो स्कुल। बिहान उठ्दाखेरि उसलाई चिया चाहिन्थ्यो।
नातिको सम्झना आउँछ होला नि।
आउँछ मलाई नाति सम्झना आउँछ, मेरो आँखाभरि घुमेको छ नाति।
तपाईँ कहाँ जानुभएको थियो त्यो दिनमा?
त्यो दिन म हस्पिटल गएको थिएँ, किन मलाई त्यो दिन पेट दुखेको थियो, म दबाई लिन हस्पिटल पुगेको थिइनँ। कान्छो छोराले मम्मी छोरालाई बाघले हान्यो भन्दा हामी तिनवटा बुहारी भागा भाग गरेर हिँड्यौँ।
घरमा कोही पनि हुनुहुन्थेन
बुहारी बाह्र साह्रो कहिले पनि जान्थेन। मेरो नाति ऊ त्यो पल्लो घरमा घटना गरेको ठाउँमा गएछ कि कहिले पनि जान्थेन। यो घरदेखि त्यो घरमा जान्थेन।
त्यो दिनमा? यहाँबाट दसैँको दिन थियो,
त्यो दिन गएछ, टिका दिन थियो।
अरू अरू मान्छेहरू पनि अब रमाइलो थियो त्यो दिनमा।
अब दसैँको टिका दिन पऱ्यो, सबै लाहापाहा लगाइयो र हामी तिनवटा बुहारी, त्यो ठुली बुहारी, त्यो दुइटा जेठी बुहारी म भएर गयौँ। जाँदाखेरि हामी आउँदै थियौँ, ए मम्मी बाबुलाई बाघले हान्यो भनेर मेरो कान्छो छोराले भन्यो, अब कहाँ भनेर हामी भागा भाग उसले लिएर गएको, हामी भागा भाग ढुम्रे पुग्यो। मैले हस्पिटलमा बाबुको मुख पनि देख्नु भएन र एकैचोटि अस्ति चाहिँ जग्गामा लिएर गएर मैले बाख्रा मुखै हेरेँ।
जस्तो अब तपाईँ यहाँ आइपुग्दासम्म बाबुको केही सास थियो कि थिएन?
त्यो मलाई थाहा छैन, कान्छो छोरालाई थाहा छ। कान्छो छोराले लिएर गयो हस्पिटल, उसलाई थाहा छ, मलाई थाहा छैन।
टिका लाग्नु भयो कि भएन त?
टिको मैले अब दुइटा बुहारी, छोरो, नाति, तिनवटा नाति छोरो बुहारी राखेर टिको टालो गरेर ल खाना खाऊ तिमीहरू, अहिले भिड हुन्छ र तिमीहरू खाना खायो भने म सबैलाई खानासाना खुवाएर म नि खाना खान बसेको थिएँ। छोराबुहारी उताको छोराबुहारी आयो, फेरि मैले खाना थन्काएर अनि छोराबुहारी सबैलाई टिको टालो गरेँ। त्यहाँदेखि मैले त्यो खाना खाँदै खाइनँ क्या। त्यो त मैले सबैलाई टिको टालो गरेर मलाई के सोचेँ भने म माइत जानुपर्छ क्या एक मन भन्ने, मैले मेरो सानो जेठानी होइन दिदी म त माइत जानुपर्छ क्या भन्दाखेरि अब के भन्छ त बाबै भन्छ। म फेरि मैले सोचेँ म जान्न भयो भने। त्यो दिन मेरो नातिले के भने ममु ममु मामाले जाउँ न, ममु मामाले जाउँ भन्यो। मैले भने बुहारीले जानु त नि मामाले जा भन्दा उसले बुहारीले भने के भने मम्मी मम्मी मेरो 24 गते मामा र फुपू आउँछ, बसाइदिएको के अरे जुठो फुक्छ, म 25 24 गते जान्छु, 25 गते टिको लाउँछ भनेर बुहारीले भनेको त्यो दिन। भन्दा त्यही हो, मैले जा भने बुहारीले भन्न चाहिँ मैले भने बालका चाहिँ यहीँ रेलवे फेर्न त
योभन्दा अगाडि यो ठाउँमा बाघ आउने,
आउँथेन। योभन्दा अगाडि यो एक नम्बरमा अहिलेसम्म यस्तो घटना भएको थिएन। अहिले यो घटना बाख्रा चाहिँ खान्थ्यो पहिला, खाना त बाघ पनि छट्टारिन्थ्यो, बाख्रा पनि खान्थ्यो।
बाख्राहरू पनि केही
बाख्रा उ त्यो बाघ चाहिँ त्यो डाँडामा लटरिएको बसेको हामीले नि हेऱ्यौँ, हाम्रो यो घरमाथि नि हेऱ्यौँ, बाघ लटरेको हामीले हेऱ्यौँ र बाख्रा चाहिँ खान्थ्यो। यो घटना चाहिँ अहिलेसम्म भएको थिएन। एक मान्छेले चाहिँ अहिलेसम्म एक नम्बरमा यस्तो घटना भएको थिएन र अहिले पहिलोचोटि हो हामीलाई यहाँ घटना परेको छ।
मान्छेलाई चाहिँ त्यसो गरेको थिएन। के छ अहिले यहाँ अब प्रहरीहरू पनि आउनु भएको छ भन्ने सुनिन्छ।
बुहारीहरू त्यहाँ दुइटै बुहारी त्यहीँ बस्छ।
प्रहरीहरू
आउँछन् बुहारीहरू बेलुका चाहिँ आउँछन् जान्छन्।
तपाईँको नाति नातिना कतिवटा छन्?
मेरो माइलो छोराको त्यतिवटा, ठुलो छोराको चाहिँ दुईवटा नाति छ,
दुईवटा छन्। तिनवटा थिए, एउटा घट्नु।
एउटा घट।
तपाईँहरू योभन्दा अगाडि बाघ खोज्न पनि हिँड्नुभयो जङ्गल जङ्गल। के छ बाघ मार्ने स्थिति, तपाईँहरूले फेला पार्ने, योभन्दा अगाडि पनि यस्तो थियो कि थिएन यो ठाउँमा?
यो ठाउँमा एक वर्ष नबित्दै 5वटा चाहिँ घटना चाहिँ घट्यो। बच्चाहरू चाहिँ 5वटा बच्चा चाहिँ हत्या गर्यो बाघबाट है। त्यस हुनाले अब प्रशासनबाट पनि केही के अरे केही यी के अरे बाघको लागि बाघ नियन्त्रण गर्ने क्रममा चाहिँ प्रशासन पनि अगाडि बढेकै हो बढ्न त, तर बढ्दा बढ्दै पनि अझै केही सुस्ती भएको हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस भइरहेछ। र दिन प्रतिदिन यो आतङ्क बाघको चाहिँ आतङ्कबाट चाहिँ जनता बढी चाहिँ त्रास हुन चाहिँ परिराखेको छ। छिटोभन्दा छिटो यसको चाहिँ यो बाघ नियन्त्रण चाहिँ गर्ने क्रममा हुन त हामी सबै यस नगरपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरसम्मको चाहिँ जनताहरू सबै चाहिँ हामी लागेका छौँ। तर लाग्दा लाग्दै पनि के कस्तो तरिकाबाट चाहिँ हामीले चाहिँ यो यसको नियन्त्रण गर्नलाई चाहिँ हामी कमी कमजोर चाहिँ हामीमा भयो अथवा सरकारमा चाहिँ रहिरहेछ। यो कुरो चाहिँ त्यो आफ्नै ठाउँमा होला।
तपाईँहरूलाई बाघ मार्न यो यहाँको सरकारले, स्थानीय सरकारले पनि तपाईँहरूलाई अब भेटायो भने मार्नुहोस् भनेर आदेश पनि दिएको छ। के गरिरहनु भएको छ अहिले तपाईँहरू स्थानीयवासी भएको कारणले, यहीँको स्थानीयवासी तपाईँहरू केही गरिरहनु भएको छ, त्यसको बारेमा पहल गरिरहनु भएको छ कि यत्तिकै बस्ने, आयो हानिहाल्यो अब बाख्रा हान्ला भन्ने मात्रै छ तपाईँहरूको, के छ?
होइन, यो नरभक्षी बाघलाई चाहिँ नियन्त्रणमा चाहिँ लिनुपर्छ होइन। सामान्यतया चाहिँ अब बाघले चाहिँ मानिसहरूलाई आक्रमण गर्दैन र अब यो जनावरले आक्रमण नगरे पनि यो कुनै कारणले चाहिँ यो भड्किएको अवस्था छ। त्यसो भए हुनाले यसलाई नियन्त्रणमा लिनुको आवश्यक छ र अब स्थानीय सरकारले बाघलाई नियन्त्रण लिनुपर्छ भन्ने चाहिँ पहल गरिरहेको अवस्था चाहिँ हो। तर अब चाहिँ त्यो बाघलाई चाहिँ हामीले त्यतिकै नियन्त्रण लिन सक्दैनौँ। त्यसो भए हुनाले त्यसलाई ट्र्याप बनाएर खोरमा राखेर चाहिँ खोरको व्यवस्था गरेर अनि त्यसलाई चाहिँ समात्ने पहल भइरहेको अवस्था छ।
जस्तो तपाईँ अलिकति पाको पनि हुनुहुन्छ, यो बाघले मान्छेलाई चाहिँ हान्दैन भन्ने थियो हामीले सुन्दाखेरि चाहिँ, बाघले त्यति धेरै मान्छेलाई चाहिँ झ्याप्पै आक्रमण गर्दैन यो चितुवाले बाघले भन्ने चाहिँ हामीले सुनिरहेको थियौँ। के रहेछ यो यहाँ चाहिँ बाघले झ्याम झ्याम बच्चाहरूलाई आक्रमण गरेको गरेै छ त?
अब यो यसमा त्यही त नि, म आफै ताजुब लागिराखेको छ। अब तर अहिले तत्कालै फेरि चाहिँ यो अहिले चाहिँ अब वन्यजन्तु अब त्यो बाघले चाहिँ बाख्रा अरू चाहिँ के अरे पशुहरू चाहिँ लाई छाडेर मान्छेलाई मात्रै चाहिँ अगाडि चाहिँ मान्छेलाई मात्रै आक्रमण गर्ने चाहिँ लागिरहेछ, मान्छेको चाहिँ क्षति भइरहेछ। स्थानीय सरकार पनि लागिराखेको छ नियन्त्रणको लागि। अस्ति भर्खरै हाम्रो वडा नम्बर 2 मा एउटा चाहिँ चितुवा चाहिँ खोरमा चाहिँ फसाएर समात्न सफल पनि भइराखेको अवस्था थियो।
समात्न सफल भयो।
तत्कालीन त्यसको चाहिँ हप्ता दिन नबित्दै फेरि यहाँ हाम्रो 1 नम्बर वार्डमा चाहिँ हाम्रो चाहिँ आशिक बानियाको चाहिँ विष्णुबहादुर बानियाको छोरा आशिक बानियालाई चाहिँ घरमै दसैँको टिकाको दिनमै अन्दाज 5 बजेको समयमा घरमै पिङ खेलिरहेको अवस्थामा चाहिँ आएर आक्रमण गरेर निज बच्चाको चाहिँ हत्या गर्यो, मारिदिए।
आशिक बानिया।
त्यस कारणले हामी एकदम मर्माहित छौँ। जसरी पनि यो बाघ चाहिँ नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ कुन तरिकाबाट हुन्छ, सरकार, स्थानीय सरकार पनि लागेको छ, स्थानीय सरकार लगायत गाउँले छिमेकी समेत सबैजना हामी लागेकै छौँ र पनि अझै सफल हुन सकिएको छैन। तर अहिले नेपाल सरकारले पनि जुझारु साथ कुन तरिकाले बाट हुन्छ यसलाई चाहिँ नियन्त्रण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
तपाईँलाई के भनेर चिन्ने? गुलेल दाइ भनेर चिन्ने हो कि के भनेर चिनिन्छ भन्छ गाउँतिर?
बाँसुरी च्याङ्ली बिरोटार, गोर्खा जिल्ला गण्डकी अञ्चल च्याङ्ली बिरोटारको रामबहादुर विश्वकर्मा।
बाँसुरी बजाउँछ त्यसले, गुलेली एकदमै ठाउँको ठाउँ। चरा कहिले मार्नु महा?
आहो, जमाना मैले गुलेलले बाघ मार्दै अब चराउनु।
त्यो नि यहाँ माथि यो नि बाघले मान्छे खाएको थियो, जामो त त्यहाँ जङ्गलमा मान्छे त्यहाँ पाइन्छ बाघ ट्याक्कै पार्नु पर्छ।
त्यसलाई हेर्ने भनेको कुन नक्साले जान्छ, रुखमा बसेर हेर्ने हो। ऊ त भुइँमा हिँड्छ नि, अब भुइँ बसेर चाहिँ बाघलाई हेर्न सकिन्छ। जम गरेर ऊ पनि आउँछ। रुखमा बसेपछि त कुन ठाउँतिर लाग्दो रहेछ, कहाँनिर कस्तो छ, त्यहाँबाट स्याट्ट सेट हेरेर अब यसलाई यो तरिकाले चलाउनु पर्छ भनेर ठ्याक्कै थुतुनामा र निधारमा
बुढा कहाँ बस्छ त्यहाँ तन्का ट्याक्क पार्ने होइन, लाउने हान्नु पऱ्यो।
टार्गेट मिस्टेक हुनु भएन, नत्र फेरि जागेर त
तपाईँ यतिको मान्छे राख्नु पाए त बाघ मार्नुहुन्थ्यो होला बोरिया जङ्गल त पुरै पुरै
हामीले भनिहालेँ नि, म त टार्गेटमा म जस्तो भने त्यस्तै गरेर हिँड्ने मान्छे हो कि। मैले अघि भनिदिइहालेँ नि, कुकुर, बिरालु, मुसा, बाँदर, सर्वो यो चिजहरू मलाई देख्ने सायद
हो भन्नुभयो। चाप गर्छ।
गडुल बर्खाको छु फेरि
ए हुन्छ, यसले चाहिँ फेला पाऱ्यो भने मारिहाल्छ भने डर्छ।
सर्व मेरो अलिकति यसो छायामा परेपछि सर्व अँठ्याएर म जिब्रो थुतेर घाँटीमा हालेर हिँड्छु।
चाप मार्ने
तपाईँ बाघसित पनि लड्नुभयो?
लडेन,
ए लड्नु भएन?
लड्यो कहाँ हो, कहाँबाट, कुन ए माथि जङ्गलमा हो?
लड्यो नि त, यताको होइन, मेरो वहीँ च्याङ्ली बिरोटारमै।
ए उही जङ्गलमा बाघ।
ठिक्क 2.5 गिलास रक्सी खाएको थिएँ र रक्सी खाएर लाइट बालेर
अनि फेरि आज चाहिँ कति गिलास खानुभयो?
अहिले मैले 2 गिलास खाएको।
ए तोरा 2.5 अहिले 2 गिलास। ए अलिक कम भएछ नि त,
त्यहाँबाट गइरहेको त उसले वस्तु भाउलाई चियार बसिरहेको, लाइट बालेको त सोझै ऊ पनि आइदिइहाल्यो, लाइट भुइँमा खसिहाल्यो, देख्नै पाइएन।
सिधै आयो
उसलाई समाएर चाहिँ झाडाङ र जोडुम गर्दाखेरि खुट्टा सुट्टा भाँच्यो। त्यहाँबाट ङर ङुरो गर्न थाल्यो त थुतुनो अँठ्याएर उचालेर थेचारेको उहाँ कमर गर्छ मर्दार गिर्या त फेरि समायो थेचारो।
पछाडि
त्यहाँबाट त गुच्चु गुच्चु कहाँ हिर्काएको
गयो
त्यो बाघ त्यहाँबाट चाहिँ बेहोस भयो। बल्ल नि छामछाम र छुमछुम गरेको बल्ल लाइट भेटेँ।
ए
यसो हेरेको त टलल्ल आँखा त हेरे बेहोस गरेर बस्यो है। त्यसपछि अब फेरि अब कुन रिमोट लिनु त, अब यसलाई यसै भएन उसै भएन अब भनेर चाहिँ मैले कोखामा चाहिँ यसरी चाहिँ काँधमा लाइट राखेर चाहिँ आँखै पछल्यात्तै बनाइदियो।
हालेर
फेरि उठ्न खोजेको थियो, फेरि अर्को आँखा फुटाइदिइहाल्यो। मारेर गरिरहेको थियो, दुइटा आँखा फुटेर चाहिँ नाकबाट र मुखबाट रगत निक्लियो। फेरि त्यही मुख हिर्काइ त दाँत भाँचियो। त्यहाँबाट पछाडि खुट्टाले चाहिँ समाएर रुखमा लछु बजारेको छु। त्यहाँबाट यत्रो यस्तै ढुङ्गा मिलेको थियो, लएर
ए
ठिक छ,
चाकु राखेँ,
ठ्याक्क हानेर प्लात्तै भयो।